यति बेला चाहिँ म अहिले धादिङ र गोर्खाको सिमाना रहेको आरुघाट बजारको चाहिँ पक्की पुलमा छु। यो चाहिँ अहिले मैले देखाइरहेको बाटो चाहिँ गोर्खा जिल्लाको हो। गोर्खा जिल्ला तथा आरुघाट, यतापट्टि आरुघाटपट्टिको यो गोर्खा जिल्लाको हो यो चाहिँ। अब यहाँनिर चाहिँ के छ भने अब ठ्याक्कै गोर्खा जिल्ला सिमानाबाट चाहिँ तपाईँको आरुघाट बजारतर्फ जाने बाटो चाहिँ यो छ। तपाईँले देखिरहनु भएको छ कि आरुघाट गाउँपालिका समाप्ति हो यो चाहिँ होइन। आरुघाट गाउँपालिकाको यतातिर चाहिँ तपाईँको यो पक्की पुलबाट नै पिच भएको छ कि बाटो। यतापट्टि बुढी गण्डकी रहेको छ र यताबाट आरुघाट विशालनगरको बजार, धादिङपट्टिको बजार चाहिँ सुरु हुन्छ होइन। अब यतापट्टि तपाईँहरूको पिच छ, फेरि तपाईँको हेर्नु है, यतापट्टि पिच छ, सबै पिच छ, बजार क्षेत्र पिच छ, ढलान छ कतै। अब हाम्रो यता गएपछि जुन धादिङ जिल्ला प्रवेश हुन्छ, त्रिपुरासुन्दरी वडा नम्बर 2 गाउँपालिका देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँको बाटो लगभग लगभग यस त्रिपुरासुन्दरी वडा नम्बरको वडाको 2 नम्बरको गेटबाट चाहिँ तपाईँको पुरै बाटो अफरोड छ। लगभग लगभग 5 किलोमिटर बाटो सानो गाउँतर्फबाट चाहिँ लगभग लगभग धेरै छैन, 2-3 किलोमिटर होला। यता तलबाट गयो भने चाहिँ 5 किलोमिटर छ बाटो सलेन्टार पुग्नलाई। अब सलेन्टारबाट चाहिँ पिच छ फेरि हेर्नुहोस् है, सलेन्टारबाट धादिङसम्ममै पिच छ। तर यो बजार क्षेत्र पड्कीघारी हुँदै उकालो दाउन्नेको उकालोसम्म चाहिँ तपाईँहरूको पुरै पूर्ण बाटो चाहिँ एकदम अप्ठ्यारो अवस्थामा रहेको छ। देख्न सक्नुहुन्छ त्रिपुरासुन्दरी गाउँपालिकामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ भन्ने गेट। अब यो बाटो चाहिँ अवस्था चाहिँ साह्रै नाजुक छ। यो बुढाथुम बसेरीको जाने बाटो हो भने यतापट्टिको यो बाटो पनि साह्रै नाजुक अवस्था रहेको छ। अब यतापट्टि यो आरुघाट बजार विशालनगरको बाटो चाहिँ पूर्ण रूपमा चाहिँ बिग्रिएको, सानो गाडीलाई चाहिँ साह्रै नै हिँड्नलाई चाहिँ समस्या रहेको जानकारी गराउँछु। अब डुबान क्षेत्र भनेर परेको बजेट, पक्की पहाडी लोकमार्गको यो बजेट चाहिँ के सुनिन्छ भने चाहिँ अब आदरणीय प्रदेश मन्त्री, मुख्यमन्त्री, भूतपूर्व मुख्यमन्त्री जमल कटेलज्यूले चाहिँ अन्त्य सारिएको र अहिलेलाई स्थगित गरेको भन्ने कुरा बुझिन्छ। यसरी पहिरो आइरहेको छ। बाटोको अवस्था यस्तो छ है धादिङपट्टि चाहिँ। अनि बाटो स्थगित गर्नुको कारण चाहिँ के छ भने डुबान क्षेत्र भन्ने कुरालाई चाहिँ एउटा इस्यु बनाइएको छ। अब यही पारी पुलबाट ठ्याक्कै पारिपट्टि गोर्खा जिल्ला पनि आरुघाट जुन गाउँपालिका पनि 9 नम्बर वडा पनि डुबान क्षेत्र नै हो। तर उहाँहरूले चाहिँ बाटो पिच गर्नुभएको छ। डुबान हुने त अब त्यो अब अन्यलै रहेको छ। काम भए पनि लगभग लगभग आजैदेखि डे वानबाट काम हुने हो भने त्यो त लगभग लगभग 10 वर्ष 20 वर्ष आयोजनाको लागि त समय पक्कै पनि लाग्छ होला। तैपनि उहाँहरूले चाहिँ बाटोको लागि चाहिँ पिच गर्नुभएको छ। आरुघाट गाउँपालिका वडा नम्बर 9 मा चाहिँ सीमा क्षेत्रबाट नै पिच भई गोर्खा जिल्लासम्मै, गोर्खा सदरमुकामसम्म पिच छ। तर हाम्रो यो 5 किलोमिटर बाटोको लागि चाहिँ उहाँले किन यतिसम्मको लापरवाही र किन आफ्नो प्रभाव प्रदर्शन गर्नुभयो भन्ने कुरा जनताले बुझ्न आवश्यक छ। र बाटो हेर्नु यस्तो छ। अहिलेलाई चाहिँ मैले तपाईँलाई बजार क्षेत्रको ठ्याक्कै सुरु अवस्थाको लागि मात्रै भिडियो बनाएँ। त्यसपछिको दोस्रो भिडियोमा चाहिँ हजुरहरूलाई म धादिङतिरको, धादिङ विशालनगरको दुईवटा बाटोको भिडियोहरू हजुरहरूलाई राख्न चाहन्छु। अहिलेलाई चाहिँ यो यहाँसम्मको लागि चाहिँ मैले भिडियो रेकर्ड गर्न भ्याएँ। दोस्रो भिडियोमा म हजुरहरूलाई चाहिँ दुवैतर्फको बाटोको अवस्था के छ यहाँलाई जानकारी गराउन चाहन्छु। हस् त।
यो चाहिँ पड्के घारी हुँदै दाउन्ने बाटो, उक्लिने बाटो रहेको छ। यो ब्याम्बो कटेजदेखि आरुघाटको त्यो चौतारा ब्याम्बो कटेजदेखिको माथि उताको बाटो हो। यो बाटोको भिडियो चाहिँ म तपाईँहरूलाई तेस्रो भिडियोमा बनाउन देखाउन चाहन्छु र बनाएर देखाउँछु। अहिलेलाई चाहिँ यो बजार क्षेत्रबाट अलिकति मैले बजार क्षेत्रको भिडियो चाहिँ बनाएन, किनभने बजार क्षेत्रको अवस्था एकदम बाटो चाहिँ अवस्था नाजुक छ, ढलको व्यवस्था पनि छैन र कुनै पनि बाटो बजार क्षेत्रको बाटो भन्ने लायकको नभएको हुनाले मैले बजारको भिडियो चाहिँ बनाएन। अहिले चाहिँ म तपाईँलाई यो आरुघाट बजार क्षेत्रबाट चाहिँ सानो गाउँ जानेतर्फ बाटो देखाउँदैछु। बाटोको अवस्था यस्तो छ।
उसले फटा होइन त हो।
उहाँहरू चाहिँ यस बाटो मर्मतको लागि चाहिँ बमबहादुर गुरुङज्यूको तर्फबाट चाहिँ व्यक्तिगत रूपमा यसरी आएर चाहिँ श्रम गरिरहनु भएको छ बिहानै पख। उहाँहरूलाई चाहिँ धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। एउटा मानवता, एउटा आफ्नो कर्तव्यको पालना गर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ है। ल धन्यवाद है दाइ। अब हामी आरुघाट कुशालनगरको बाटो चाहिँ सानो गाउँपालिकाको बाटो चाहिँ अहिलेको हालत चाहिँ यस किसिमको रहेको छ। अब यहाँबाट चाहिँ सानो गाडी, ठुलो गाडी, बसलाई त अब लगभग लगभग पुग्दैन होइन। अब यो बाटोबाट चाहिँ सानो गाडीहरू, मोटर बाइकहरूलाई चाहिँ हिँड्नलाई चाहिँ एकदम अफसोस छ। बाटो देखिहाल्नुभयो। अब
बोल्नु न के
हजुरहरूले देखिहाल्नुभयो यो बाटोको अवस्था पनि। अब यो ठ्याक्कै बजार क्षेत्रबाट लगभग लगभग 100 किलोमिटर पनि छैन बाटोको अवस्था यस्तो छ। उकालो बाटो, फेरि उकालोमा ठ्याक्कै बाटो चाहिँ यस्तो बिग्रेको छ। अब यो भिडियो चाहिँ मैले कुनै पनि राजनीतिक दल तथा नेताहरू, गाउँपालिकाका वर्तमान अध्यक्षज्यू तथा लगायत वडा त्रिपुरासुन्दरी 2 को वडा अध्यक्षज्यूहरू सम्पूर्णमा कुनै यो रिस द्वेष, कुनै स्वार्थको भावना नराखिकन बनाएको भिडियो। उहाँहरूलाई म यो बाटो अब योभन्दा माथि चाहिँ ढलान छ है। उहाँहरूले चाहिँ अब बजेट
पज गरौँ।
चाहिँ उहाँहरूले बजेट छुट्याइदिनु भएको थियो, अलिकति वर्षेनी बजेट चाहिँ छुट्याइदिनु भएको छ।
लाउ त लाउ त लाउ त लाउ त,
बाटो अलिकति चाहिँ फेरि ढलान गरेको बाटो, यो बाटोलाई चाहिँ हामीले बनाइदिनु भएकोमा चाहिँ हामीले धन्यवाद दिनैपर्छ। नराम्रो बाटोलाई मात्रै मैले यो भिडियोमा जोड्न चाहेको कि यो अलिकति बजेट दिनु 5 लाखदेखि 25-30 लाखसम्मको बजेटले चाहिँ बाटो थोरै अब यो पहिला झनै खराब बाटो थियो, त्यसको लागि चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अलिकति बाटो बनाइदिनु भएको छ। तैपनि
अहिले पज गर्नु।
अब सानो गाउँपालिकाको बाटोको अवस्था ल अब यो त्रिपुरा सुन्दरीको बाटो आरुघाट कुशालनगर त्रिपुरा सुन्दरी 2मा 2को जनताले चाहिँ अब हाम्रो माथि सलेन्टार हस्पिटल, प्रहरी प्रशासन, गाउँपालिका, वडा कार्यालय, उता रानीपौवा उच्च माध्यमिक विद्यालय जानुपर्ने अवस्थामा चाहिँ निकै बाटोको अवस्था चाहिँ नाजुक भएको कारणले गर्दा चाहिँ उहाँहरूलाई चाहिँ सुविधाबाट चाहिँ वञ्चित भएको देख्न सकिन्छ। यो किसिमको बाटो एउटै वडामा भए पनि बाटोमा चाहिँ अब केही चाहिँ वास्ता नगरेको जस्तो गुनासो चाहिँ जनमानसमा रहेको छ। बाटोको अवस्था देखिहाल्नुभयो। अब अहिले यो पानी नपर्दाको अवस्था हो, पानी परेपछि बाटोको हालत त्यसै गरी मुगलिङको पहिरोको कारणले गर्दाखेरि चाहिँ यो बाटोमा हिँड्ने हजारौँ गाडी, मालवाहक गाडी स्थानीय त्यो बाटो हुँदै जाने, घर जाने, दसैँको लागि घर जाने जुन मानिसहरूलाई चाहिँ धेरै नै अप्ठ्यारो अवस्था थियो। त्यो मुगलिङको बाटोको अप्सनको रूपमा यो बाटो रहेको थियो। पहाडी लोकमार्ग हुँदै यहाँबाट गोर्खा हुँदै उता खैरेनी बजार निस्केर पोखरा जाने बाटो पनि यही रहेको छ। यस किसिमको बाटो यो महत्त्वपूर्ण बाटो हो। यो आरुघाटवासीको लागि मात्रै नभइकन सम्पूर्ण नेपाली जनताहरूको लागि नै अप्सनको बाटो रहेको पहाडी लोकमार्गको भूमिका यस किसिमको रहन्छ भन्ने चाहिँ यो अस्तिको मुगलिङको जामले चाहिँ दर्शाएको छ। त्यही भएर यो भिडियो चाहिँ मैले एउटा जानकारीमूलक, एउटा चाहिँ सचेतनामूलक भिडियो चाहिँ मैले आफ्नो यो म यही क्षेत्रको चाहिँ बासिन्दा भएको कारणले गर्दा चाहिँ मैले सानो भिडियो बनाएर हजुरहरू समक्ष आदरणीय व्यक्तित्वहरू, शुभचिन्तकहरू, राजनीतिक दल, अहिले वडाका प्रतिनिधिहरू, प्रमुखज्यूहरू लगायत सम्पूर्णमा चाहिँ मेरो चाहिँ यो सानो भिडियो पुगोस् भनेर चाहिँ यस किसिमको भिडियो बनाएको छु। अब थोरै म भिडियो माथिसम्मको भिडियो बनाउँछु अहिलेलाई चाहिँ।
यता।
पछाडि जाउँ। अब लगभग लगभग हामी सानगाउँको डेली पुगिसकेको छौँ। बाटो अलिकति सुधार भएको छ। अघि मैले भिडियोमा देखाएको समाजसेवी बिना स्वार्थ आफ्नो स्फूर्तमा चाहिँ उहाँहरूले आएर चाहिँ बाटो अहिले अलिकति हिँड्न सक्ने बनाइदिनु भएको छ। यस भिडियो मार्फत चाहिँ म पालिका प्रमुख, पालिका प्रतिनिधि, राजनीतिक दलहरू, पत्रकारज्यूहरू सबैलाई चाहिँ विनम्रतापूर्वक अब आउने बजेटमा कुनै पनि कन्जुसाइ नगरिकन चाहिँ 50देखि
बाँकी रहेको बाटोलाई कम्प्लिट गर्ने।
बाँकी रहेको बाटोलाई चाहिँ 50देखि 1 करोडसम्म छुट्याइदिनु भयो भने पक्कै पनि सम्पूर्ण यो धादिङ, गोर्खा लगायत सम्पूर्ण देश विदेशमा रहनुभएका यस बाटो मार्फत उता ट्रेकिङ, गणेश हिमाल, मनासलु हिमाल लगायत सम्पूर्ण हाम्रो देशको लागि पनि एउटा अतुलनीय योगदान रहन्छ, पक्कै पनि रहन्छ। यति भन्दै अब आउने बजेटमा चाहिँ यहाँहरूले चाहिँ विचार गरेर चाहिँ मन खोलेर एउटा यो ठाउँ पनि, यो बाटो पनि बनाउनुपर्छ। डुबान भएको त राम्रो हो, डुबानको अब त्यो अनिश्चितता छ अहिलेको लागि। त्यसैले चाहिँ म हार्दिक विनम्रताको साथ यो अहिलेको बाटोमा चाहिँ कुनै पनि राजनीतिक नगरिकन बिना स्वार्थ चाहिँ बाटो चाहिँ पुनः निर्माणको लागि सबै पक्षबाट चाहिँ आवाज उठाइदिनु हुन भन्दै विनम्र अनुरोध गर्दै चाहिँ यहाँहरूलाई चाहिँ यस भिडियो मार्फत बिदा हुन चाहन्छु। मेरो नाम सबिन श्रेष्ठ, हाल बैङ्किङ क्षेत्रमा आबद्ध छु। मैले सकेको चाहिँ यो बाटो, आफ्नो ठाउँको बाटो चाहिँ यो सुधारको लागि चाहिँ पहल गरेर गर्नको लागि चाहिँ यस भिडियो बनाएको हुँ। कुनै पनि अपेक्षा चाहिँ नगरिदिनु होला, कुनै पनि नकारात्मक भाव नराखिदिनु होला भन्दै यहाँहरूलाई चाहिँ दसैँको चाहिँ शुभकामना दिन चाहन्छु। विजया दशमी, बडा दसैँ 2082को बडा दसैँ चाहिँ शुभ उपलक्ष्यमा चाहिँ यहाँहरूलाई चाहिँ सम्पूर्ण देशमा रहनुभएका, विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ, इष्टमित्र, साथीहरूलाई यहाँहरूको चाहिँ शुभ रहोस्। आउने त्यस्तै 2082 को दीपावली चाड आउँदैछ, त्यसपछि छठ आउँदैछ, सम्पूर्ण चाडहरूमा चाहिँ यहाँहरूको हर्षोल्लासको साथ मलाई आफ्नो ख्याल राख्नुहोला भन्दै सम्पूर्णमा चाहिँ बिदा हुन चाहन्छु। हस्, नमस्कार।
राखिहालेको।